नमस्कार, स्वागत छ कार्यक्रम खोज खबरमा। म पुष्कर खतिवडा। समाजमा भएका हरेक घटनामा हाम्रो नजर, जनताको सूचना पाउने अधिकारको सम्मान हाम्रो अभियान। त्यसैले समुन्नत र समृद्धशाली समाजको यात्रा खोज खबरको अन्तिम अभिष्ट अनि गन्तव्य हो। अहिले देशभर अत्यावश्यक स्वास्थ्य सामग्री हाहाकार भएको छ। तनहुँमा त कोरोना संक्रमितको उपचारमा अत्यावश्यक मानिएका स्वास्थ्य सामग्रीको अभाव नै भएको छ। जाजरकोटमा समेत कोरोना परीक्षण गर्ने किटको अभाव भएको छ। परीक्षण किट अभाव भएपछि शङ्कास्पद संक्रमितको पहिचानमा नै समस्या भएको छ। दैनिक रूपमा कोरोनाका संक्रमित र मृतकको संख्या बढेसँगै नागरिकमा त्रास हुनु स्वाभाविक हो। तर बर्दियामा भने कोरोनाको त्रास यतिसम्म बढेको छ कि मानिसहरू डराउन थालेका छन्। हेरौँ यो रिपोर्ट। जाजरकोटमा किट अभाव भएपछि संक्रमितको परीक्षण ठप्प। तनहुँमा स्वास्थ्य सामग्रीको अभावपछि जुट्यो सहयोग। बर्दियामा कोरोनाको तथ्याङ्कले बढायो नागरिकमा त्रास। अस्वाभाविक रूपमा कोरोना भाइरसको महामारी बढ्दै जाँदा देशभर अत्यावश्यक स्वास्थ्य सामग्रीको हाहाकार भएको छ। अहिले कतै अक्सिजन त कतै बेड अनि कतै स्वास्थ्यकर्मी र अत्यावश्यक स्वास्थ्य सामग्रीको अभाव हुन थालेको छ। तनहुँमा कोरोना संक्रमितको उपचार तथा व्यवस्थापनमा आवश्यक पर्ने स्वास्थ्य सामग्री, अक्सिजन, एम्बुलेन्स, शववाहन लगायतको अभाव भएको छ। यी सामग्रीको अभावमा धेरै संक्रमितले चाँडै निको हुन पाएनन् भने कतिले ज्यान समेत गुमाउनु परेको छ। यसरी कोरोना संक्रमितको उपचारमा अत्यावश्यक सामग्री अभाव भएर उपचारमा नै समस्या हुन थालेपछि तनहुँका स्थानीय पालिकाहरू यी सामग्रीको जोडजाममा जुटेका छन्। अहिले अत्यावश्यक सामग्रीको व्यवस्थापनमा विभिन्न सरकारी तथा गैर सरकारी सङ्घ संस्था, वैदेशिक रोजगारीमा रहेका नेपाली युवाहरूले पनि हातेमालो गरेका छन्। गोर्खा वेलफेयर ट्रस्ट नेपाल अन्तर्गत रहेर ग्रामीण खानेपानी तथा सरसफाई कार्यक्रमको अन्तर्गतबाट दमौली अस्पताल र ब्यास नगरपालिकालाई स्वास्थ्य सामग्री सहयोग गरिएको छ। त्यस्तै आबु खैरेनी गाउँपालिका, घिरिन गाउँपालिका, भीमाद, ब्यास र गण्डकी नगरपालिकामा 5वटा स्वास्थ्य संस्था, 3वटा आइसोलेसन, 4वटा क्वारेन्टाइन, 2वटा सामुदायिक संस्था गरी 14 स्थानमा स्वास्थ्य सामग्री सहयोग गरिएको छ।
आबुखैरेनी गाउँपालिका, भीमाद नगरपालिका, ब्यास यहाँ भइ नै हाल्यो, घिरिङ गाउँपालिका, शुक्लगण्डकी नगरपालिकामा झन्डै झन्डै 5वटा हेल्थ केयर फेसिलिटिजमा 3टा आइसोलेसन, 4वटा क्वारेन्टाइन, 2टा कम्युनिटीमा चाहिँ गरी टोटल 14वटा निडी कम्युनिटिज र संस्थालाई चाहिँ हामीले सहयोग पुऱ्याएको छौँ। र झन्डै झन्डै 16 लाख जतिको बजेटको अनुदान भएको छ कोभिडको यो कन्टेक्समा। र हामीले डाटा लिएअनुसार झन्डै 3000 भन्दा बढी बेनिफिसियरिजहरू चाहिँ बेनिफिट हुनुभएको छ।
यता बर्दियामा भने नयाँ भेरिएन्ट सहितको कोरोना भाइरसको संक्रमण फैलिएको भन्दै जनस्तरमा यसको त्रास बढेको छ। लुम्बिनी प्रदेशको किनारमा रहेको बर्दियामा जेठ 10 गतेसम्म निषेधाज्ञा जारी छ। बजारहरू सुनसान छन् भने ग्रामीण क्षेत्रमा पनि पहिलो चरणभन्दा दोस्रो चरणको कोरोनाको संक्रमणमा मृत्युदर बढिरहेकाले जनस्तरमा त्रास बढेको छ।
अप्ठ्यारो पारेको छ, आवत जावत बन्द पारिएको छ, ब्याङ्किङहरूमा जान पाइँदैन, आर्थिकमा धेरै प्रब्लम आइरहेको छ, मान्छेहरू तनाव भइरहेछन्, यता जाने कि उता जाने, के गरेर हुन्छ भन्नेमा एकदमै डरको त्रास फैलिएको छ।
बर्दियामा दक्ष चिकित्सक, संक्रमितलाई चाहिने अक्सिजन, बेड लगायतको अभाव भएका बेला संक्रमण झन बढ्दै गएपछि अवस्था चिन्ताजनक हुने अनुमान गरिएको छ। यता जाजरकोटमा कोरोना परीक्षणका लागि चाहिने किटको नै अभाव भएको छ। परीक्षण किट अभाव भएपछि जाजरकोटमा शङ्कास्पद संक्रमितको पहिचानमा समस्या भएको छ। जाजरकोटमा एन्टिजेन किट सकिएपछि परीक्षणको काम ठप्प भएको जिल्ला स्वास्थ्य सेवा कार्यालयले जनाएको छ। समुदाय स्तरमा कोरोना परीक्षणका लागि प्रदेश सरकारले 1050 थान किट पठाएको थियो। किट नभएपछि लक्षण देखिएका व्यक्तिको परीक्षण समेत रोकिएको जिल्ला स्वास्थ्य सेवा कार्यालयका निमित्त प्रमुख टीकाराम जैसीले बताए।
स्वास्थ्य सेवा निर्देशनालयबाट जम्मा अहिलेसम्म यो कोभिड-19 को सङ्क्रमणको यो अलिक केसहरू बढेपछि हामीलाई 1075 यो ऱ्यापिड एन्टिजेन टेस्ट किट प्राप्त भएको हो। अब त्यसमा चाहिँ हामीले हरेक नगरपालिकालाई, छेडाघाट नगरपालिकालाई र नलघाट नगरपालिकालाई एक एक सय चाहिँ दियौँ।
भेरी नगरपालिकालाई 200 दियौँ, बाँकी चाहिँ गाउँपालिकाहरूलाई चाहिँ 50-50 को दरले दियौँ। र अनि अरू जिल्लामा हाम्रो दैनिक चाहिँ अब इमर्जेन्सीमा आउने केसहरू भयो, सुत्केरी हुन आउने महिलाहरू, उहाँहरूको जो अलिकति शङ्कास्पद बिरामीहरूको हामीले दैनिक चाहिँ ऱ्यापिड एन्टिजेन टेस्ट प्रयोगशालाबाट गर्ने गरेका छौँ।
यसरी किट अभाव भएपछि छेडागाँडा नगरपालिकाले आफैले किट खरिद गर्न खोज्यो तर पाएन, जसका कारण जिल्ला स्वास्थ्य कार्यालयले पठाएको 100 किट पनि सकिएपछि अहिले आपतकालीन अवस्थामा आइपुगेको नगरपालिकाले जनाएको छ।
छेडागाड नगरपालिकाले सुरुवातीमा जिल्लाको डिसिएमसी बैठकबाट निर्णय भए बमोजिम 18 गतेदेखि 19 गतेदेखि 25 गतेसम्म निषेधाज्ञालाई 18 गतेदेखि 25सम्म निषेधाज्ञा जिल्लाभरि गर्ने भनेर जो निर्णय गरेको थियो, त्योभन्दा अगाडि हामीले 19 गते चेक गऱ्यौँ, यो नगरपालिकामा के छ त अवस्था भनेर स्याम्पलिङको रूपमा चेक गर्दा त्यो एन्टिजेन प्रविधि भनेको अहिले नयाँ प्रविधि मार्फत टेस्ट गर्दा हाम्रो 29 जनामा टेस्ट गरिएकोमा 9 जनामा पोजिटिभ देखायो। त्यो मध्ये एकजना सर्वसाधारण हुनुहुन्थ्यो भने अरू हाम्रो कर्मचारी स्वास्थ्यकर्मी हुनुहुन्थ्यो। त्यसकारण त्यस्तो स्थिति देखिसके पश्चात हामीले पनि नगरपालिकालाई सिल गरिरहेको अवस्था छ, भोलिसम्म सिल गरिरहेको अवस्था छ। अझै पनि उहाँहरू सङ्क्रमित नै हुनुहुन्छ, सन्चो भइसकेको अवस्था छैन। कर्मचारीहरू हुनुहुन्छ, शिक्षा शाखा, पशुपन्छी शाखा, त्यसपछि नगर अस्पतालको कर्मचारीहरू हुनुहुन्छ, प्रशासनको कर्मचारी हुनुहुन्छ। उहाँहरू पोजिटिभ देखिसकेपछि आकस्मिक बाहेकका स्वास्थ्य र आकस्मिक बाहेकका अरू सेवा प्रवाहसँग सम्बन्धित कामहरूलाई हामीले अहिलेलाई स्थगन गरेका छौँ।
हामीसँग अहिले एन्टिजेनको एकदम पुरै अभाव छ र अलिकता त्यति व्यवस्थित तरिकाले हामीले पनि त्यति गर्न सकेका छैनौँ। र अब हाम्रो भिटिएमहरू पनि सुरु गरेर पिसिआरको पनि अस्ति हामीले मात्रै 22 जनाको चाहिँ कलेक्सन गरेर स्वाब कलेक्सन गरेर हामी सुर्खेतमा पठाएका छौँ म भने अरू पनि अब हामी भिटिएमहरू जस्तै अभाव भएको कारणले भिटिएमहरू ल्याएर हामी यो पनि गर्न चाहिँ सुरु गरिराखेका छौँ।
जाजरकोटमा अहिले कोरोना संक्रमितको संख्या वात्तै बढेको छ, जसका कारण जिल्लाका सबै अस्पताल संक्रमितले भरिएका छन्। जाजरकोट मात्र होइन, अहिले देशभर कोरोना संक्रमितको संख्या मात्र होइन, मृतकको संख्या समेत बढ्दो छ, जसबाट बच्न पर्याप्त स्वास्थ्य सुरक्षा मापदण्डको पालना गर्न आवश्यक छ। खोज खबरका लागि जिल्ला ब्युरोका साथमा पुष्कर खतिवड़ाको रिपोर्ट। हो, कोरोना भाइरसको महामारी अस्वाभाविक रूपमा बढ्दै जाँदा देशभर अत्यावश्यक स्वास्थ्य सामग्रीको हाहाकार भएको छ। अहिले कतै अक्सिजन त कतै बेड अनि कतै स्वास्थ्यकर्मी र अत्यावश्यक स्वास्थ्य सामग्रीको अभाव हुन थालेको छ। जाजरकोट र तनहुँमा देखिएको समस्या पनि यही हो, तर बर्दियामा भने कोरोनाको त्रासले मानिसहरू डराउन थालेका छन्। तर कोरोनाको महामारीबाट बच्न डर होइन, पर्याप्त स्वास्थ्य सुरक्षा मापदण्डको पालना गर्नुपर्दछ। कार्यक्रममा एकैछिन ब्रेकपछि बारामा भएको नदी उत्खनन सम्बन्धी प्रसङ्ग लिएर उपस्थित हुनेछौँ, हेर्दै गर्नुहोला। ब्रेकपछि स्वागत छ, कार्यक्रम हो खोज खबर। अनुगमन गर्ने अख्तियारी पाएका सरकारवाला नै ठेकेदारसँग मिलिदिए के होला? अझ राज्यको सम्पत्तिमा यस प्रकारको हरकत भए यसको दोहन हुने पक्का पक्की छ। बाराको जितपुर सिमरा उपमहानगरपालिकामा पनि यस्तै भएको छ। बाराको दुधौरा बालगङ्गा पसाहा खोलामा ठेकेदारले मापदण्ड विपरीत नदीजन्य पदार्थको उत्खनन गरिरहेका छन्, तर अनुगमन गर्ने अधिकार पाएका अधिकारी भने तिनै ठेकेदारसँग मिलेको शङ्का गरिएको छ, जसका कारण खोलामा तोकिएको मापदण्डभन्दा बढी गहिराईमा उत्खनन गर्दा अहिले पानीको हाहाकार हुनेदेखि वन क्षेत्रमा समेत समस्या देखिएको छ। हेरौँ यो रिपोर्ट।
बारामा मापदण्ड विपरीत खोला खन्दै ठेकेदार, देखेर पनि नदेखे झैँ गर्छ सरकारवाला निकाय। जथाभावी उत्खननले पिउने पानीको हाहाकार।
बाराको जितपुर सिमरा उपमहानगरपालिकाको दुधौरा बालगंगा पसाहा खोलामा ठेकेदारले मापदण्ड विपरीत खोला खन्दै नदीजन्य पदार्थको उत्खनन गरिरहेका छन्। जितपुर सिमरा उपमहानगरपालिकाले ती खोलामा दुई दुई जनाका दरले दैनिक ठेकेदारको खोला उत्खनन गतिविधि अनुगमन गर्न 6 जना कर्मचारी पनि खटाएका छन्। तथापि उत्खननले तोकिएको दैनिक सीमा नागिरहेको छ, जसबाट उपमहानगरपालिकाको मिलेमतोमा नै मापदण्ड विपरीत खोलामा उत्खनन भइरहेको प्रष्ट हुन्छ। यसरी हुने उत्खननतर्फ अनुगमन गर्ने जिम्मा जिल्ला समन्वय समिति बाराको हो, तर यस कार्यालय र जिम्मेवारी पाएका अधिकारी पनि मौन छन्। यति मात्रै होइन, अन्य अनुगमन गर्ने निकाय जिल्ला प्रशासन कार्यालय बारा लगायत सुरक्षा निकाय पनि हुन्, तर ती निकाय पनि तैचुप मैचुप छन्, जसले गर्दा उत्खनन कार्य झनै रहस्यमयी बनाएको छ। बर्खामा चुरे भएर बग्ने बालगंगा दुधौरा पसाहा खोलामा यसरी ठेकेदारले मापदण्ड विपरीत गहिराई खन्दै नदीजन्य पदार्थ ढुङ्गा, बालुवा, ग्राभेल निकाल्दा यसको सोझै असर वन क्षेत्रमा पर्दछ। खास गरी यसको असर बर्खायाममा देखिने गर्छ। आइइई रिपोर्टमा बढीमा 90 सेन्टिमिटर अर्थात् 3 फिट गहिराईसम्म मात्रै नदीजन्य पदार्थको उत्खनन गर्न सकिने स्पष्ट मापदण्ड छ। तर यसलाई लत्याउँदै त्यसको दोब्बर गहिराई हुने गरी एक्साभेटरले खोला खनिरहेका छन्। यसरी ठेकेदारले दादागिरी शैलीमा दिन दहाडै खोला खने पनि सम्बन्धित निकाय मौन छ। अघिल्लो वर्ष पनि यसरी मापदण्ड विपरीत खोला खन्ने ठेकेदार कम्पनीलाई जिल्ला समन्वय समितिले अनुगमन गरी न्यून जरिवाना मात्रै गरेर सम्बन्धित नगरपालिका, उपमहानगरपालिकालाई नियमित अनुगमन गरी जिल्ला समन्वय समिति बारालाई जानकारी दिन पत्रचार गरेको थियो। तर अहिले भने प्रभावकारी अनुगमन नै हुन सकेको छैन। यता जितपुर सिमरा उपमहानगरपालिकाले भने खटाइएका कर्मचारीले प्रभावकारी अनुगमन गरेको दावी गरेको छ।
हामीले नियमित अनुगमन निगरानी होस् भनेर प्रत्येक खोलामा, 3वटा खोलामा 2जना कर्मचारीको दरले त्यसमा राखेका छौँ र हामीले हाम्रो प्राविधिक वातावरण इन्जिनियर सहितको टोली राखेर हप्ता दुई हप्तामा एकपटक अनुगमन गराइरहेका छौँ। त्यसमा उहाँहरूले गएर नापजोख गर्ने र पटक पटक चाहिँ गलत गरेको छ भने, बढी खनेको छ भने सम्बन्धित ठेकेदारलाई सचेत गराउने सम्मका कामहरू हामीले पटक पटक गरिरहेको अवस्था छ।
यसरी जथाभावी गहिरो पारेर खोला उत्खनन गर्दा दुवैतर्फको वन क्षेत्र जमिन तीव्र कटान हुनुका साथै वरपरको रुख समेत ढल्ने सम्भावना अधिक रहन्छ। यस खोला आसपासको वन क्षेत्रको माथिल्लो जमिनको सतहभन्दा अहिले झन्डै 15-20 फिट भन्दा गहिरो भइसकेको छ। वर्षेनी गहिराई गर्दै खोलाको नदीजन्य पदार्थ उत्खनन गर्दा गहिराई बढ्दै जाँदा आसपासको वन क्षेत्रको जमिनमा कटान हुँदै खोला समेत फराकिलो हुँदै गएको छ। आइई रिपोर्ट तयारका नाममा एकै स्थानमा पटक पटक नदीजन्य पदार्थ उत्खनन, प्लट निर्धारण र स्वीकृति गर्दा जिल्लाको दुधौरा, बालगंगा, पसाहा, बकैया खोला अप्राकृतिक रूपमा गहिरिँदै गइरहेको हो। यस्तोमा केही वर्ष उत्खनन नरोक्ने हो भने खोलाको छाबिक चौडाइ बढ्ने, ड्याम स्ल्याब जस्ता संरचना भत्किँदै खोला बगरमा खस्दै जाने जस्ता झनै अस्वाभाविक समस्या उत्पन्न हुने देखिन्छ। अझ स्थानीय तहले फाइदा लिने क्रममा वन क्षेत्रको हानि नोक्सानी प्रभावलाई समेत गम्भीरतापूर्वक ध्यान दिएको पाइँदैन, जसका कारण वार्षिक 30-40 करोड आम्दानी गरे पनि स्थानीय तहले यसको वातावरण पर्यावरणमा पर्ने असरको चाहेर पनि तत्कालै स्रोत भर्ना गर्न नसकिने निश्चित छ।
सङ्घीय मामला मन्त्रालयले ढुङ्गा गिटी बालुवा सङ्कलन निकासी उत्खननसँग सम्बन्धित मापदण्ड 2077 जारी गरेको छ। त्यसले चाहिँ विभिन्न व्यवस्थाहरू चाहिँ अवलम्बन गरेको छ, त्यसको चाहिँ पालना भएको देखिँदैन। 77 को मापदण्ड अनुसार पुरा गर्नुपर्ने, पालन गर्नुपर्ने त्यो भएको देखिँदैन। र उहाँहरूको चाहिँ स्थानीय तहको बढी जोड चाहिँ कसरी चाहिँ राजस्व सङ्कलन गर्नेमा मात्र छ। वातावरण तपाईँको विनाश भइरहेको, क्षय भइरहेको, ठुल्ठुलो खाडल बनिरहेको, वन्यजन्तुहरू भोलि त्यो खाडलमा पर्न सक्छ। त्यो खाडलले चाहिँ तपाईँको खोलाको बहावलाई डाइभर्ट गरिदिएर जङ्गलतिर गएर तपाईँको जङ्गल क्षति हुन सक्ने अवस्था छ भने।
जितपुर सिमरा उपमहानगरपालिकाको दुधौरा, बालगंगा, पसाहा खोलाको विनोद शाह निर्माण सेवाले 94 लाख घनफिट नदीजन्य पदार्थ उत्खनन र निकासी गर्न 12 करोड 78 लाखमा ठेक्का साकार गरेको हो। उत्खनन क्षेत्र खोलामा जितपुर सिमरा उपमहानगरको कर्मचारीको उपस्थितिमा आफूहरूले उत्खनन गरेको ठेकेदार शेषनाथ शाहले क्यामेरामा बोल्न नचाहे पनि फोनमा बताए।
अहिले तपाईँको नगरपालिका आफै बसेर पुर्जी काटिरहेको छ।
त्यही त, नगरपालिका आफै बसेर कुर्सी काट्यो, त्यो ठिकै छ। तपाईँ ठेक्का त तपाईँहरूको हो नि, होइन?
हो हो,
त्यही त मैले हेर्न गएको थिएँ, 6-7 फिटभन्दा बेसी गहिरो खनेको रहेछ। त्यस्तो त के अरे मापदण्डमा त त्यस्तो भनेको छैन होला नि है दाइ, 1-3 फिट मात्रै भनेको होला।
अब के छ नै, अब म तपाईँसँग त म यताउति बोल्ने म सक्छु। हामीले त दुईचोटि निवेदन दिइसकेको थिएँ कि तपाईँको नदीमा मालै छैन, तपाईँ ठेक्का निकालिदिनु भयो, माल छँदै छैन। अब उहाँको सब जनता हुन्छ, नेताहरूले मिलिजुली हामीलाई त के दशा भएछ तपाईँलाई थाहै छ।
त्यही त।
अब उहाँहरूको सुरुदेखि नै जब लफडा अलिअलि माने छँदै थियो त्यो बेलादेखि आफ्नै नगरपालिकाको स्टाफ बसेर जहाँ जहाँ त्यो कटवाइरहेछ। हामीले काटेर पनि काट्ने होइन, तिनीहरू आफै बसेर कटवाइरहेछ, पुँजी काटिरहेछ।
यसरी तीव्र उत्खननलाई जितपुर सिमरा उपमहानगर, निजगढ नगरपालिका, कोहलबी नगरपालिका लगायतका स्थानीय तहले मुख्य आम्दानीको स्रोत भन्दै बढावा दिइरहेका छन्। तर यसैका कारण चुरेफेद आसपासका बस्ती चकरी, रामथली, बारथली, लाल सिगौल लगायत मानव बस्तीमा वर्षेनी पिउने पानीको हाहाकार हुने गरेको छ।
माघदेखि पानीको समस्या भएर अब धारा आउँछ, आधा घन्टा आयो सुक्यो, एक एक गाडी त थाप्न पाइरहेको थियो। अहिले त्यो धारा पनि त्यतै मुहानमै सुकिहाल्यो भयो। मुहानमै सुकेपछि अब दुई तिनवटा इनार छ, त्यो दुई तिनवटा इनारमा यत्तिकै हो भिड। अनि पानी एक माना झिक्यो, गाग्रीमा हाल्यो, जसो तसो गुजारो चलिरहेको छ।
सर, यही अस्ति नैबाट कति महिना भयो हामी यस्तो दुःख गरेर पानी खाइरहेको छ सर। अब इनारमा पनि यस्तै हो, उता पाइप पनि अलिअलि पानी सबै रियलहरू एकछिन काटेर गाह्रो भइरहेछ सर।
यसरी स्थानीय तह नगरपालिका, उपमहानगरपालिकाले मुख्य आम्दानीको स्रोत नै खोला बगरको नदीजन्य पदार्थको ठेक्का लगाउने भन्दै यसको दोहनमा ठेकेदारलाई छुट दिँदा यसले समस्या घट्नुको सट्टा झन्झन बढ्दै गएको छ। यसतर्फ सङ्घीय सरकार, प्रदेश सरकार, केन्द्र सरकारको पनि बेलैमा ध्यान जान आवश्यक छ। खोज खबरका लागि बाराबाट जितलाल श्रेष्ठको रिपोर्ट।
हो, बाराको जितपुर सिमरा उपमहानगरपालिका स्थित दुधौरा बालगंगा पसाहा खोलामा ठेकेदारले मापदण्ड विपरीत खोला खन्दै नदीजन्य पदार्थको उत्खनन गरिरहेका छन्। जबकि ती खोलामा उत्खनन गतिविधि अनुगमन गर्न 6 जना कर्मचारी पनि खटाइएको छ। तर विडम्बना, उत्खननको अनुगमन त परको कुरा, उल्टै सरकारी निकायकै मनपेटमा तोकिएको सीमाभन्दा बढी गहिराईमा ती नदीको उत्खनन भइरहेको छ। तर यसको अनुगमन न त जिल्ला समन्वय समिति, न त प्रहरी प्रशासन, न त पालिकाहरूले नै गरेका छन्, जसका कारण पिउने पानीको समेत हाहाकार भएको छ। त्यसैले यस विषयतर्फ सरकारवाला निकायको ध्यान जान आवश्यक छ। हवस् त, आजका लागि कार्यक्रम खोज खबर यति नै। कार्यक्रम खोज खबरका विषयमा कुनै प्रतिक्रिया छन् भने हामीलाई khojkhabar@sagarmatha.tv मा इमेल गर्न सक्नुहुन्छ अथवा फोन नम्बर 01570 6074 मा फोन पनि गर्न सक्नुहुन्छ। लुकेका र लुकाइएका खबर निरन्तर जारी छ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।